हाम्रो फ्रिज चाहिँ। Hello everyone, welcome to our YouTube channel. So आज पनि ए यो त होइन रहेछ, मैले त अर्कै सोचेको। के आएछ मामा? निमाइसम्म
妈，你这吃那个梨，你看是不是这个？
好吃，
啊，就你好吃那个，嗯，
就这个，你再找老买那个，
不买很多。
不买很多。
买个30、20个得了。
这底下也是吗？
都是那一箱都是。
नास्पति लिनु हुँदैछ।
他愿意吃这个梨。
弄点梨就打算卖给你。
म त आज फ्रिज आउने थियो कि, म त त्यसको पो गाडी आएछ, कस्तो फोन गर्छ भन्नुहुन्थ्यो, फोनै नगरिकन आएछ भनिरहेको,
哎呀，这长得带劲，我搁那。
तर होइन रहेछ।
我倒了两。
यो चाहिँ मम्मीले रोकाउनु भएको रहेछ। गाइजहरू मौसम हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि मौसम। यो हावा यति चिसो हावा चलिरहेछ नि, जाडो भइरहेछ क्या मलाई त लुगा लगाउनु पर्ने, त्यही पनि म चाहिँ फ्याङल्याङ्गे म्याक्सीमै छु। मलाई चाहिँ किनकि म्याक्सी सजिलो लाग्छ। अस्ति नै चाइना आउँदा मैले 4वटा लिएर आएको थिएँ होइन, अनि मैले एक महिना बसेँ त्यही म्याक्सी मात्र लगाएको थिएँ नि त। अनि यसपालि त एउटा मात्र भएपछि त एटलिस्ट लगायो नि, धुँदाखेरि त अर्को लगाइन्छ भनेर गरेको। त्यही पनि यो म्याक्सी सुक्ने बित्तिकै फेरि मलाई यही लगाउनु मन लागिहाल्छ कि। अनि यति सजिलो हुन्छ नि, यति सजिलो हुन्छ। अनि मेरो सासूहरू चाहिँ यस्तो कपडा लगाएर तिम्रो अप्ठ्यारो हुँदैन भन्नुहुन्छ। म त अह कस्तो सजिलो हुन्छ क्या। अनि मम्मीहरू चाहिँ पेन्टहरू लगाउनुहुन्छ नि त, अनि त्यस्तै लगाऊ पेन्टहरू सजिलो हुन्छ भन्नुहुन्छ। मलाई चाहिँ फेरि कस्तो अप्ठ्यारो लाग्छ क्या पेन्टहरूमा चाहिँ। अनि आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ होइन, कस्तो राम्रो चिसो छ कि,
买呗。
घाम चाहिँ लागिरहेछ होइन, तर हावा चाहिँ ओभर चिसो चलिरहेछ कि ओभरै। अब चाहिँ यहाँ चाहिँ अहिले सेप्टेम्बर होइन, अब अक्टोबरदेखि चाहिँ लगभग चिसो स्टार्ट हुन्छ, नोभेम्बरतिर त पुरै हिउँ पर्छ, हेर्न सक्नुहुन्छ। अब यो अहिले यस्तो राम्रो हरियाली छ है, हिउँ परेपछि फेरि त्यस्तै राम्रो हुन्छ कि वरिपरि सेतो। तपाईँहरूले हिउँ बाहेक होइन, अनि यो लगभग घरको छानाहरू पनि त्यस्तै हुन्छ होला कि सेतै सेतो। अब हिउँ झाऱ्यो भने त अब कलर देखिहाल्यो, नत्र भने घरको छाना समेत सबै सेतै हुन्छ क्या। अनि यो पत्ताहरू त एउटै रुखमा पनि देख्नुहुन्न। अनि अहिले भर्खर मैले नयाँ भिडियो अपलोड गरेछ नि त, अनि त्यो भिडियो चाहिँ त्यति खिची खिची खिचेको भिडियोहरू हो। अनि यहाँ चाहिँ बाबाहरू काम गर्नुहुँदैछ। अनि हाई। अनि यसो भन्नुभएको थियो कि त्यहाँ एकजनाले, बहिनी आज सबै आफ्नो काम आफै गर्नुहुन्छ भन्नुभएको थियो। उहाँ चाहिँ हाम्रो फुपूको लाइक फुपाजु भनौँ न, फुपाजु हुनुहुन्छ। अनि खेतीपातीहरू चाहिँ आफै गर्नुहुन्छ, यहाँ मान्छेलाई आएको देख्दिनँ भन्नुहुन्छ कि। हजुर यहाँ चाहिँ सबै आफै गर्ने हो, कसैले पनि होइन, मान्छे चाहिँ लिँदैन कि। म त मेरो छोरा पो हेर्दै थिएँ त, लु के भएर म बिर्सेको, यस्तै हुन्छ। अनि एकछिन है त गाइजहरू, म मेरो बच्चालाई
我没有多大，我全是新拿的。我这就经常给姑爷骑，原来大学都骑包大少给他送，啊，
骨节子，
यो चाहिँ
全是你没有车，全是新拿的。
给你买两根这个吃。
好了，不买很多。यो चाहिँ ठ्याक्कै डुनट जस्तै हुन्छ कि,
你让我。
same do not. यो चाहिँ सिर्फ बटारेको मात्र हुन्छ, तर स्वाद चाहिँ सेम नेपाली do not के। अनि त्यही भएर चाहिँ मलाई मनपर्छ यो।
嗯，10块。
ऊ个多少钱？10块。यतिलाई 5वटालाई चाहिँ इसु
嗯，意思。
यहाँ के भन्छ, अलिकति महँगै भयो है, 200 रुपियाँ अरे नेपालकै। अनि यो काँक्रा हेर्नु है, अस्ति के भन्छ हिजो भर्खर काँक्राको झ्याङ सबै उखालिदिनु भएको नि त। कतिखेर जान्छ यो मान्छे। अनि यति निस्केको थियो, अब यो के गर्नुहुन्छ मलाई थाहा छैन। यो कार्टुनहरू चाहिँ बेच्न भनेर राखेको, अब कहिले आउँछ कोनि।
मेरो छोरा कहाँ छ गाइजहरू, एकछिन म हेरेर आउँछु। अनि फेरि म अघि के भन्दै थिएँ त्यो कन्टिन्यू गर्छु कि ठ्याक्कै यता यता देखाउनु थालेँ। यो चाहिँ यहाँ सुक्दैछ। तर गाइज मलाई चाहिँ गफ लागेको होइन कि यो यहाँको 300 RMB पऱ्यो नि त। अनि हेल्दी त हेल्दी हुन्छ अरे, कमेन्टमा नि देखिरहेको थिएँ। अनि मम्मीहरूले नि यो खाँदा राम्रो हुन्छ, हेल्दी हुन्छ भनिराख्नु भएको थियो होइन। तर मलाई चाहिँ त्यत्रो अब नेपाली त लगभग 6000 नै भेट्यो नि त। अनि यहाँ पनि 300 RMB भनेको त थोरै पैसा त होइन नि त। अनि कस्तो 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 लाग्यो कि लाइक ज्यादै महँगो परेन र जस्तो लाग्यो क्या। अनि यो चाहिँ सल्लाहको के हो भन्नुहुँदै थियो होइन। अनि यो चाहिँ मैले जङ्गलहरूमा नि झरिरहेको देखेको थिएँ, तर यस्तो ठुल्ठुलो चाहिँ देखेको थिइनँ। अनि यो चाहिँ सबै रोप्नु हुँदो रहेछ क्या। अनि यहाँ चाहिँ यस्तो डाँडाहरू हुन्छ नि, आफूले किन्न मिल्दो रहेछ कि कति कति भाग किन्ने भनेर। अनि हाम्रो पनि खोइ कतिवटा डाँडा छ, अनि त्यहाँनिर रोप्नु भएको छ अरे। अबको एक दुई वर्ष 3 वर्षमा चाहिँ हाम्रो पनि फल्छ भन्नुहुँदै थियो मम्मीले। अनि यस्तो यो डाँडाहरूमा चाहिँ त्यो खोइ के दबाई फलाउनुहुन्छ अरे कि, मलाई नि थाहा छैन ठ्याक्कै नाम चाहिँ के हो। अनि त्यो दबाई खोइ त्यस्तै हो कि जस्तो अस्ति बाबाले एउटा त्यो दबाई मगाउनु भएको थियो। अनि यो के को लागि हो बाबा भनेको, यो चाहिँ उता पाहाडमा त रोपेको दबाईको लागि हो भनेर भन्नुभएको थियो। अनि त्यो यस्तो त्यो जिम्नी कि जिप्सी खोइ के भन्छ मलाई चाहिँ थाहा छैन होइन। त्यो मुलाको जरा जस्तै हुन्छ नि एउटा दबाईलाई, कि स्कुलको बुकहरूमा पनि देखाइरहेको हुन्छ नि, अनि आयुर्वेदिक पसलहरूमा पनि देखाएको हुन्छ नि, हो त्यस्तै हुन्छ कि। अनि अहिले अब हाम्रो बारी, यो त गाडी पक्कै होइन होला। अनि अहिले चाहिँ अब यताको अगाडिको चाहिँ सागसब्जीहरू सबै सकिनु थाल्यो। मम्मीले चाहिँ नानीलाई कोलाएर हला मामा नि इखर खान्छ अरू वाचु इडियार फाइसिबिन हला। मैले मम्मी नानी हेरिदिनु, म थोरै भिडियो बनाउँछु भनेको, जाऊ जाऊ भन्नु। अहिले चाहिँ हाम्रो बारीहरू सबै लाइक यता रोपेको के के हो सबै सकिसक्यो। ए अनि यसो भन्नुहुँदै थियो कि के भन्छ, खेतीपाती चाहिँ जनहरू लगाएको देख्दिनँ भन्नुभएको थियो होइन। हजुर यहाँ चाहिँ सबै आफै गर्नुहुन्छ। अनि अब यो मकैहरू निकालेको यो यसमा चाहिँ मेसिन जाँदैन होइन, थोरै छ, अब यो हामीले नि गरिहाल्छौँ। अनि अरूमा चाहिँ हुन्छ नि, अरू खेतहरूमा चाहिँ यहाँ चाहिँ सबैले मेसिन लगाउने हो कि, सबैले धानमा भयो अनि मकैमा भयो सबैमा मेसिन लगाउने हो। अनि त्यसपछि चाहिँ ऊ गर्ने हो कि आफूले चाहिँ बसेर हेर्ने, अनि कता कता मेसिनले भेट्दैन त्यता उयो गर्ने गर्नुहुन्छ होइन। अनि यहाँ चाहिँ हर कुराको लागि आफै खट्ने हो कि। अब घरमा केही बनाउनु पर्यो सामान किन्यो, जे भन्यो त्यही सामान सस्तो परिहाल्छ होइन। अनि मसिनहरू चाहियो भने पनि आफै किन्यो अनि चाहिँ आफै गर्यो हो कि। यहाँ चाहिँ एक दिनको लागि चाहिँ 300 आरएमबीदेखि लगेर 400 आरएमबीसम्म लाग्छ अरे क्या मान्छे। अनि जुन भनेको त एकदमै महँगो हो। अब 300 आरएमबी भनेकै 6000को छेउछाउ पर्छ भने, अनि झन् 400 त झन् धेरै भइहाल्यो होइन। अनि त्यही भएर चाहिँ आफै गर्नुहुन्छ कि यहाँ प्रायः सबैले, हामीले मात्र होइन सबैले आफ्नो घरको आफै गर्ने हो यहाँ चाहिँ कामहरू। सामानहरू बरु सबै किन्नुहुन्छ, अनि यहाँ चाहिँ सामानहरू सस्तो पर्छ बरु। अनि मान्छे चाहिँ अब यो बाथरुमहरू त एक दिनमा बन्ने त अब सम्भावनै छैन नि त। अनि त्यही भएर चाहिँ आफै गर्नुहुन्छ। अब एक दिनको 300 आरएमबी भनेपछि त अब कति दिन लाग्छ नि कहाँ, त्यसो त सक्दैन नि त। अनि जनहरू चाहिँ खटाउनु हुन्न। अनि प्लस यहाँ चाहिँ सबै गाउँकै मात्र मान्छे हुन्छ नि, त्यस्तो काम गर्ने रोजी आफ्नो रोजी गरेर खाने मान्छेहरू चाहिँ हुनुहुन्न के, सबै आफ्नो पुरै अब हुन्छ नि आफूलाई पुग्ने त्यस्तो उयो पनि होइन, तर सबैजना आफूलाई पुग्न खाना लाउन पुग्न मजाले त्यो छ नि त। अनि त्यही भएर पनि जनहरू चाहिँ एकदमै धेरै उता टाढादेखि बोलाउनु पर्छ कतादेखि, अनि त्यही भएर चाहिँ महँगो लिनुहुन्छ क्या। अनि प्रायः लगाउनुहुन्न, कोही कोही अब कुनै कुनै काममा अब परिहाल्यो भने चाहिँ लगाउनुहुन्छ, नत्र भने प्रायः लगाउनुहुन्न। अनि जनहरू चाहिँ यहाँ त टाढा टाढादेखि आउने हो। यो गाउँ त अब खासै ठुलो छैन नि त, ठिक्कको छ। अनि त्यही भएर पनि अब यो गाउँमा चाहिँ हुनुहुन्न कि। अनि त्यही हो गाइसहरू, अनि त्यही भएर चाहिँ लगाइँदैन यहाँ चाहिँ। अब ठिक्क सस्तो मस्तो पाउने भएको भए त जसले पनि लगाउँथ्यो होला, तर अब छैन नि त, टाढादेखि आउने भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यही भएर महँगो पर्यो हो कि।
अनि त्यही हो। अनि प्रायः जस्तो चाहिँ यहाँ चाहिँ सबै कामहरू आफै गर्नुहुन्छ क्या। अनि यहाँको मान्छेहरूलाई केही चिज चाहिँ गर्न आउँदैन होला कि, के गर्न आउँदैन होला, उनीहरूलाई सबै काम आउँछ कि सबै। त्यो अब हामी त जानिँदैन नि त, अनि मान्छे बोलाइन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, आफै गर्नुहुन्छ। भएन भने भिडियोबाट हेरेर हुन्छ कि कहाँबाट सिकेर हुन्छ कि आफै गर्नुहुन्छ। यहाँ चाहिँ लगाउनुहुन्न। यो चाहिँ हाम्रो नि मकैबारी हो यो वाला। अनि पहिले पहिले के भन्छ दाउराको बारेमा नि सोध्नु भएको थियो, यसरी दाउरा किन थुपारेको भनेर। अनि दाउरा चाहिँ नि पछि हिउँ परेर सेताम्मै हुन्छ नि त, अनि त्यही भएर त्यतिखेर चाहिँ दाउरा चाहिन्छ क्या। अनि यहाँ चाहिँ सबै त्यो बेडहरू हुँदैन नि त, खाङ भन्छ होइन, सबै रुममै एकैचोटि त्यो मार्बल कि सिमेन्टीले चाहिँ बनाएको हुन्छ। अनि त्यसमा चाहिँ आगो बालिदिन्छन् क्या, अनि त्यो बालेपछि चाहिँ तातिरहन्छ क्या दिनभरि। अनि त्यसको लागि अब खुइयाको आगो त निभिहाल्छ नि त, अनि दाउरा बाल्नुहुन्छ क्या। यहाँ दाउरा पनि आफआफ्नो जङ्गलमा हुन्छ होइन, डाँडा अब किनेको हुन्छ, अनि त्यहाँदेखि आफआफ्नो नै ल्यायो हो कि, काटो राखो काटो राखो त्यही हो। यहाँ त अब जति हो भनौँ न त्यही 5 महिना, 5 महिनाभित्रमा चाहिँ के के फलाउने कसो फलाउने, फेरि यहाँ सबै उम्रिन्छ है, नउम्रिने चाहिँ केही छैन, सबै उम्रिन्छ। किनकि अब 5 महिनासम्ममा चाहिँ गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, घाम लागे पनि ठिक्कको लाग्छ क्या, त्यस्तो तातो चाहिँ लाग्दैन। अनि भनौँ न काठमाडौँतिरको मौसम। अनि जे जे फलाउने 5 महिनाभित्र हो कि, चिसो चिसो। अब यहाँको फेरि त्यस्तो सुकेर टाट पनि हुँदैन, अब गर्मी नै ठिक्क ठिक्कको हुन्छ, जाडो जाडो चाहिँ ओभर हुन्छ। अनि जाडो मौसममा चाहिँ यहाँ एउटा देख्न सक्नुहुन्छ, त्यतिखेर चाहिँ रुखमा एउटा पत्ता पनि हुँदैन क्या, हिउँ परेर सबै झरिसकेको हुन्छ। त्यही हो गाइज, अहिले अब हामी बाहिर नि कतै निस्केको छैन होइन। अनि घरमा अब कुकिङहरूको भिडियो बनाऊँ भन्दा पनि त्यस्तो हुन्छ नि, अब अहिले काम चलिरहेछ, अनि त्यस्तो त उयो फेरि खाना रुचाए जस्तो नि गर्नुहुन्न। अनि अब मैले प्रायः त म त नेपाली नै बनाएर खान्छु नि त, अनि चाख्नु त हुन्छ, अनि अँ मिठो छ भन्नुहुन्छ। अनि मलाई नि अब त्यस्तो हुन त अब त्यसमा चित्त दुखाउनु पर्ने त छैन, मलाई नि उहाँहरूले बनाएको चाहिँ कति खानेकुरा मन पर्दैन। अनि अब तर अब कुनै दिन चाहिँ त्यो पनि बनाउने छु। फेरि अहिले सबै घर अब उयो भएको छैन नि त, अझै कति सामानहरू कहाँ कहाँ राख्नुपर्ने छ, कति मिलाउनु पर्ने छ, अनि सबै उयो भएपछि चाहिँ बनाउँछु। भगेर हो कि के हो, यहाँ त चराहरू पनि उडेको देख्दिनँ भाइ, भगेर रहेछ। त्यही हो। अनि कन्टिन्यू 13 मिनटको भिडियो भइसकेछ। अनि यही अब मैले भिडियो बनाउनु भनेको यही गाउँको घरको त्यति हो के, अरू त केही पनि बनाउने छैन। अब कतै निस्किए पनि छैन, नानीले गर्दा मलाई कहीँ निस्किनु पनि दिँदैन, अनि एकछिन देखेन भने रुन थाल्छ। अनि घरको घर मेन भनेको म त नानीको अरू काम गरेँ नगरे नि सासै नै नानी चाहिँ राम्ररी हेर, अरू केही गर्नु पर्दैन भन्दा, किनकि चकचकै छ नि त, घरि के गर्छ घरि के गर्छ। अनि कि त उसलाई गाउँ डुलाउनु लानुपर्छ, त्यो चाहिँ मम्मीले पनि लगिहाल्नुहुन्छ। अनि उसकै अघि पछि उसकै अघि पछि चकचकै भएको छ फेरि अहिले। अब यो त बेलै नै हो चकचक गर्ने। अनि सो यही हो गाइस, म खासमा फ्रिज आयो कि भनेर निस्केको, तर मैले यत्रो भिडियो बनाएर निस्केँ। गाइस हेर्नु न, मलाई सासूले यो राख्न दिनुभएको कि मैले त यहीँ यहाँ राखिदिएँ, अनि हिँडेछु कि प्लास्टिकमै थियो, अनि भरे यहीँ राखिदियो। यस्तो त दिमाग के भन्नु। अहिले पो मैले त्यसलाई त माखुवा भन्छ क्या यसलाई चाहिँ, अनि त्यो राखेको थियो, दिएको थिएँ, कहाँ राख्यो भन्नुहुन्छ कि म त बाहिरै छोडेर हिँड्दैछु। यो चाहिँ यत्रो हुन्छ, यो चाहिँ मैले अलिकति खाइसकेको छु, तर यो चाहिँ मैले निचरेको कि किनकि ज्यादा तेल हुन्छ नि त भन्छ त। अनि यो चाहिँ निचारेको कि ज्यादै तेल हुन्छ, तर खानु चाहिँ मिठो के, ठ्याक्कै डोनटको स्वाद आउँछ। गाइजहरू यदि टिकटकबाट आउनुभएको भने कसले चाहिँ कसले होला कसले हाम्रो टिकटक भिडियोमा मेरो सासू नाचेको भिडियो हेर्नुभयो टिकटकमा?
我得去上徒步去啊，走过来大道。
सो गाइज हाम्रो नयाँ फ्रिज आइपुग्यो।
那个好进吗？
यता चाहिँ नाति बजू घुम्दै। तिमी चाहिँ नाली खोइला
你这来大道溜达。
कस्तो चिसो छ क्या, नानीलाई चाहिँ बाक्लो लुगा लगाइदिइरहेको छु। हावा मस्त चलिरहेछ। मामा 所有人问你那个你的婆婆为什么所有的时间一个衣服穿？他说啊，他说你为什么不给买你的婆婆衣服？
啊，老穿一个衣服。
我说什么他们？
你说我婆婆衣服可多了，她喜欢这个。
मैले चाहिँ भनेको मम्मी तपाईँलाई सबैले भिडियोमा किन हो मम्मी एउटै मात्र लुगा लगाउनुहुन्छ, लुगा किनिदिनु मम्मीलाई पनि भनेको छ भनेको।
别弄没
होइन मलाई मेरो के भन्छ मेरो सासूको लुगा छ तर यही मनपर्छ मम्मीलाई चाहिँ भनिदेऊ न भन्नुहुँदैछ। सो हेर्नु है हाम्रो फुलहरू पनि फुल्न खोज्दैछ यति धेरै कोपिलालाई। ए कसले पो हो मलाई पहिल्यैदेखिको भिडियोमा के ए घरमा आँगनमा झारै झार पलाएको छ, झार उखाल्नु छैन रे, अनि के अरे गमला यत्रो बिघ्न खाली छ, फुल रोप्नु छैन रे। ल हजुर मेरो सासूले गमला खाली हुनै दिनुहुन्न होइन मेन भनेको। अनि यो सिमन्टीमा चाहिँ झार कहाँबाट देख्नुभयो तपाईँहरूले? नेपालमा पो अब आँगनहरू यस्तो प्लास्टर गरेको हुँदैन नि, झारहरू हुन्छ। यहाँ त सबैको घरमा प्लास्टर गरेको हुन्छ नि, अनि झार चाहिँ कहाँ छ हौ फेरि? यो त सबै फुलहरू, यो फुलहरू पनि मिलाएर राख्नुपर्ने भन्नुभएको थियो। यो चाहिँ गर्मीको लागि मेरो सासूले निकाल्नु भएको हो। जाडो महिनामा यो सबै फुलहरू आफ्नो रुममा हुन्छ। सबै फुलहरू यो आधी सरू मेरो रुममा, आधी सरू सासूकोमा, फेरि अझ नअटेर घर पछाडि पनि छ, यति फुलहरू छ। अनि त्यसपछि चाहिँ फेरि उता बिचमा त ऊ घरभित्र यता डाइनिङ टेबलको अपोजिटमा त ऐना छेउमा राख्नुहुन्छ। अनि यो चाहिँ सबै फुलै हो हजुर। अब यो फुल यो मिलाएर राख्न त के भन्छ यो सबै रुममा जाने हो। यो गर्मी महिना मात्रै निकाल्नुहुन्छ, जाडो महिनामा यो हिउँले फेरि सबै मर्छ भनेर घरभित्र पनि अर्को घरमा नअटेको अर्को घरमा राखिदिउँ भनेको होइन रे, चिसो हुन्छ अरे अर्को घर, अनि बिग्रिन्छ अरे के फुलहरू बिग्रिन्छ अरे, बिग्रिन्छ मर्छ अरे कि चिसोले। अनि यो घरमा त अब ठिक्क तातो हुन्छ नि त, आगोहरू फुकिरहेको हुन्छ अनि हिटरहरू हुन्छ, त्यही भएर पनि ठिक्कको टेम्परेचर हुन्छ अनि मर्दैन भन्नु थियो। झन्डै मै लडिनँ गाइस। यहाँ चाहिँ हाम्रो फ्रिज आयो हाम्रो, तर मेरो बुढालाई चाहिँ ग्यास पनि यही सिल्भर कलरकै किन्नु भएको थियो, ऊ पनि अब सिल्भर कलरकै किनिराख्नु भएको छ फ्रिज पनि, तर पनि ठिकै छ। मलाई चाहिँ ग्रे या ब्ल्याक मनपर्छ नि त, उसलाई चाहिँ फेरि सिल्भर। यो फ्रिज किनेको त मलाई थाहा पनि थिएन, पछि 2 दिन अगाडि मात्रै थाहा भएको। यो घरमा तिनवटा यो सहित तिनवटा दुईवटा ड्यु फ्रिज छ के गाइजहरू। अनि फेरि फ्रिज चाहियो अरे, किनकि अब हाम्रो बिहे हुन लागेको छ नि त, अनि खाना राख्नुपर्छ के के रे के। अनि फेरि फ्रिज किन्नु भएको भनेको तिन तिनवटा फ्रिज यार के राख्ने हो को नि, यत्रो फ्रिजमा छक्क पर्नु भनेको के, फेरि कत्रो अग्लो लिनु भएछ। यो दाजु पो अड्केर लड्ने हो नि कि, डोरीहरू छरपष्ट छ। ए कत्रो खासमा यस्तो उनीहरूले चाहिँ ड्यु फ्रिज नै लिने भन्नुभएको थियो होइन। अनि ए सेतो पो रहेछ यो फ्रिज त। मैले चाहिँ यस्तो ठुलोबाट लिउँ न, ड्यु फ्रिज त दुइटा छँदैछ, यस्तो लिउँ न भन्नु भनेको थिएँ, अनि लिनुभएछ। तर कलर चाहिँ ब्ल्याकमा लिएको भए हुन्थ्यो, तर पनि ठिकै छ। खासमा उसको र यो विदेशी विदेशी बिहे गरेपछि नि गाइस कुरै नमिल्ने के कस्तो फेरि। ऊ र म त मलाई कुनै कलर मन पऱ्यो भने ठ्याक्कै उसको अपोजिट चाहिँ मलाई जस्तो अब वाइट मन पऱ्यो भने उसलाई ब्ल्याक मन परिरहेको हुन्छ होइन, अनि उसलाई ब्ल्याक मन पऱ्यो भने फेरि मलाई वाइट मन परिदिरहेको हुन्छ कि। अनि केही कुरा उसलाई सुरुमा मनपर्छ, मलाई मन पर्दैन, पछि गएर मलाई मनपर्छ फेरि उसलाई मन पर्दैन कि, कस्तो उयो हुने भनेको। फ्रिज आयो। अहो यो
完了，
अँ कत्रो ठुलो पो रहेछ, म त सानो होला। अहो अहो
那个电视对吧？
啊？
那个底儿就推进去包里呗。
不用不用。
你们插电视了吗？
哎，把那绳子拿走。
सो फ्रिज चाहिँ त्यहाँ राख्नुभयो, किनकि भित्र राख्ने त ठाउँै छैन। अहिले फेरि यो सबै पन्साउनु हुँदैछ नि त, यो कुन कुन सामान यहाँ राख्ने अनि कुन कुन सामान चाहिँ पल्लो घरमा लगेर राखिदिने भनेर के, नचाहिने सामानहरू चाहिँ सबै पल्लो घरमा लगेर राख्ने। अनि यता पनि यस्तो गज्याङ छ क्या, यो सामानहरू पनि सबै छानेर, यो सबै खाली कार्टुन केही नफ्याँकेको, ज्याङले फ्याँक्नै नमान्ने के, फ्याँक्नु भन्दा नि बेच्न पनि नमान्ने, पछि काम चाहिन्छ भनेर। अनि यो सामानहरू चाहिँ अघि मम्मीले रेडी पार्नु भएको होला कता कता राख्ने भनेर, यो पनि सबै पल्लो घरमा जाने होला। अहिले चाहिँ यस्तो लासालिङ्ग छ कि यिनीहरू। यो चाहिँ तेल गिलेन हो, अनि यो पनि पल्लो घरमा, यो चाहिँ होइन, यिनीहरू कस्तो हिचकियाएको कसले सम्झ्यो छ्या।
这个我这个 也
那个南边
अनि यो पनि पल्लै घरमा लगेर राख्ने भनेर। अनि उतो सामानहरू फेरि हेर्नु, यिनीहरू सबै छान्नुपर्ने छ क्या।
不是这个，没有，后面没有，
后面没有。
भित्र चाहिँ यस्तो छ, एक साइडमा चाहिँ यस्तो छ, दुइटै उस्ता उस्तै छ, तर बिचमा चाहिँ वाल रहेछ।
大是不是？
是。这个为什么这个是冷
那个是冻的，
冻的什么意思？
冷冻的，然后那个是放那个不冷冻的。
啊，这个यो चाहिँ ज्यादा चिसो हुने, यो चाहिँ ठिक्कले चिसो हुने अरे क्या, हेर्न सक्नुहुन्छ।
没找着板儿，这顶板儿，
那个纸壳，
纸壳儿压它就压下去了，算了，那板呢？
这不点儿。
यो मान्छेलाई जाडो नभएको यस्तो मजा आएको छ नि, यस्तो मजा आएको छ, यस्तो चिसो छ नि। यो हुस्से लाग्नुभन्दा एक दिन अगाडि हावा चल्थ्यो नि बेलुकाखेरि, क्या हावा चिसो न चिसो, ठ्याक्कै त्यस्तै हावा चलेको छ चिसो पहाडदेखि। आज त जाडो जाडै छ दिनमा पनि, र पनि जाडो नभएको ऊ मस्त खेलिरहेको छ। अब यस्तो त छ पारा। ए नो,
来，
सिँगान नि अलिअलि आएको रहेछ, चिसो लाग्छ होला। आएको 2 महिना हुन लागिसक्यो, बिमारी नभएको बच्चा अब बिमारी हुन्छ होला। उहाँ हजुरआमाले पनि नसकेर नि छोडिदिनु भएको, लु खेलोस् भनेर रुएर अरे। यहाँ चाहिँ त यसै यो बलौटा गिटी के के भन्छ नि, यहाँ चाहिँ हाम्रो चाहिँ ढुङ्गा अनि त्यसपछि फेरि गिटी अनि त्यसपछि बलौटा लगेर लेयर लेयर गर्नुहुन्थ्यो नि, यहाँ चाहिँ त्यस्तो नगर्नु हुने रहेछ क्या। खायो तिमीले फोरी? युन छि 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 छि, आऊ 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 आऊ, छिटो होइन यता आऊ, हेर हेर मुख। अब हजुरबाले टाउकोतिर बलौटा खनाइदिनुहुन्छ है।
哎哎哎哎，
तिमी कहाँ छौ अहिले देख्नु नै भएको छैन बुवाले।
快起来！